सर्वशक्तिमान परमेश्वर पितालाई करोड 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 धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। धन्यवाद गर्छु हामी सबैका अग्रज अगुवा प्रकाश सर, सुशीला म्याडम, जसले आज हामीलाई आत्माको परमेश्वर चिनाइदिनु भयो र हामीलाई सत्य मार्गमा डोराउनु भयो। हाम्रो अग्रज अगुवा जहाँ कहीँ पनि हुनुहुन्छ, परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद सदा सर्वदा मिलि नै रहोस्। र त्यसै गरी यस पवित्र स्थानमा पनि हातमा हात साथमा साथ दिएर ईश्वरको राज्यलाई अगाडि बढाउनु हुने सम्पूर्ण लिडरहरूप्रति पनि म शिर निहुराएर नमस्कार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हाम्रो केन्द्रीय लिडर हाम्रो गणेश सर, रजिना म्याम, त्यसै गरी हाम्रो सन्तोष सर आज यस स्थानमा उपस्थित हुनुभएको छ। उहाँहरू तिनैजनालाई पनि म एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आलमाइला चोक शाखामा परमेश्वरको महिमालाई अगाडि बढाउनु हुने, परमेश्वरको राज्यको कार्य गर्नुहुने हाम्रो भूपाल बुवा, सुनिमा आमा लगायत आलमाइला चोक शाखाका सम्पूर्ण लिडरहरूप्रति पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र आज यो बुधबारको दिन हामी परमेश्वरको महिमामा उपस्थित छौँ र धन्यवाद पिता, आज तपाईँ हामीलाई फेरि एकचोटि भेट हुने मौका दिनुभयो। कसले? परमेश्वर पिताले, होइन? त्यसैले फेरि पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र आज यो बुधबारको दिन परमेश्वरको महिमामा उपस्थित हुँदा र परमेश्वरका यी गवाई वचन सुन्दा मात्र पनि मेरो जीवनमा चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ भनेर त्यो विश्वास लिएर आउनुहुने सम्पूर्ण परमेश्वरका पवित्र सन्तानमा पनि म शिर निहुराएर नमस्कार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी अनलाइन मार्फत जति पनि जुट्नु भएको छ, हाम्रो लिडर तथा देश तथा विदेशमा रहेका सम्पूर्ण लिडर तथा सम्पूर्ण परमेश्वरका पवित्र सन्तानमा पनि म शिर निहुराएर नमस्कार व्यक्त गर्न चाहन्छु। म ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हामी सच्चाइ के को लागि आयौँ? हामी सच्चाइ के को लागि आयौँ?
आत्मा शान्तिको लागि आयो।
ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सच्चाइ आए शान्ति पाए सत्य जानियो। के को लागि आएर रहेछौँ? सत्य जान्नको लागि होइन? म सच्चाइ आएको ईश्वर चिन्न हो। अब के को लागि आयो? ईश्वर हिजो अस्ति चिनेको थिएन?
चिनेको थिइनँ, थिएन,
हिजो अस्ति पनि हामीले ईश्वर चिनेका थियौँ, तर
जानेन।
फोटोमा, तस्बिरमा, चिजमा, वस्तुमा, रुखमा, जलमा, होइन, ढुङ्गामा ईश्वर चिनेका थियौँ। तर हाम्रो अग्रज अगुवा प्रकाश सर, सुशीला म्याम हजुरले हामीलाई तिमीहरूको आत्मामै ईश्वर हुनुहुन्छ भनेर चिनाउनु भयो। त्यसै कारणले हामी कहाँ आएका हौँ? सच्चाइमा आएका हौँ, होइन? त्यसैले ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सच्चाइ आए शान्ति पाए सत्य जानियो, सच्चाइ आए शान्ति पाए सत्य जानियो, म सच्चाइ आएको ईश्वर चिन्न हो, म सच्चाइ आएको ईश्वर चिन्न हो। दुर्बल थियो रोगी थियो उद्धार गर्नुभयो, दुर्बल थियो रोगी थियो उद्धार गर्नुभयो, अज्ञानी थियो अन्जान थियो बुद्धि भर्नुभयो, अज्ञानी थियो अन्जान थियो बुद्धि भर्नुभयो। सच्चाइ आए शान्ति पाए सत्य जानियो, सच्चाइ आए शान्ति पाए सत्य जानियो, म सच्चाइ आएको ईश्वर चिन्न हो, म सच्चाइ आएको ईश्वर चिन्न हो। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। कैलालीबाट भन्नुभयो, को हुनुहुन्छ? आउनु यहाँ माथि आउनु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। अन्जुमा पनि अगाडि आउनु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हाम्रो कैलालीदेखि पोखरामा परमेश्वरको महिमामा सत्यता छ। हरेक ती दुष्टवाला आत्माले ल्याइदिएका ती रोगबाट मैले छुटकारा पाउँछु भनेर यस पोखरामा कैलालीदेखि यस स्थानसम्म पाल्नुहुने सम्पूर्ण सम्पूर्ण म्याम हजुरमा पनि म हृदयदेखि सुसमाचार व्यक्त गर्न चाहन्छु। परमेश्वर मेरो मुखबाट बोल्दै हुनुहुन्छ, मेरो निम्ति र हामी सम्पूर्णको निम्ति, होइन? त्यसैले ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। यर्मिया 8:4 लेखिएको छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वर भन्नुहुन्छ, होइन? तिनीहरूलाई भन, परमेश्वर यसो भन्नुहुन्छ, होइन? परमेश्वर यसो भन्नुहुन्छ, होइन? जब मानिसहरू लोड्दछन् के तिनीहरू फेरि उठ्दैनन् र? उठ्छन् कि उठ्दैनन्? मानिसहरू लड्दछन् के तिनीहरू फेरि उठ्छन् कि उठ्दैनन्? लोटेको लोटे हुन्छन्। जब हाम्रो बाबुहरू ताते ताते हिँड्ने बेलामा ऊ लोड्छ र पनि फेरि उठ्छ, फेरि 4-5 पाइला चल्छ, फेरि लोड्छ, फेरि उठ्छ, फेरि हिँड्छ, होइन? त्यो गर्दा गर्दा ऊ के हुन्छ? मजाले हिँड्न सक्ने हुन्छ, हो कि नै? हो नि, होइन? त्यसैले यहाँ भनिएको छ, जब मानिसहरू लोड्दछन् के तिनीहरू फेरि उठ्दैनन् र? के मानिसहरू रोगमा पर्छन्, चिन्तामा पर्छन्, समस्यामा पर्छन्, के परमेश्वरले उहाँलाई उठाउनुहुन्न र? उठाउनुहुन्छ कि नै? त्यसैले एउटा मान्छे लड्छ र ऊ उठ्छ, ऊ लडेको लडे हुँदैन। आज हामी रोगमा, चिन्तामा, समस्यामा, अप्ठ्यारोमा, बाधामा होलाौँ, तर सधैँ रोगमा पनि हुँदैनौँ, सधैँ चिन्तामा पनि हुँदैनौँ, सधैँ पीर चिन्ता हामी अशान्तिमा हुँदैनौँ, किनकि हाम्रो परमेश्वरले हामीलाई उद्धार गर्नुहुन्छ। कसले उद्धार गर्नुहुन्छ? हाम्रो पिता परमेश्वरले। त्यसैले आज तपाईँ हामीमा भएका समस्याहरू भनेको आउँछन् र फेरि जान्छ, होइन? जसरी मानिस लोड्दछ तर ऊ फेरि उठ्छ। आज जति पनि रोगमा आउनु भएको छ, आजसम्म म रोगी भन्नुभएको थियो, आजबाट 100% निरोगी, निरोगी, निरोगी जीवन चाहिएको हो कि होइन? आनन्दको जीवन चाहिएको हो कि होइन? मानिसको सबैभन्दा ठुलो धन के हो?
आनन्द आनन्द।
आनन्द। त्यो आनन्द न रुपैयाँले किन्न पाइयो, न पैसाले किन्न पाइयो, न संसारमा भौतारेर हिँड्दाखेरि कसैले हामीलाई देखाइदिए, तर त्यो आनन्द आज आत्मामा परमेश्वर हुनुहुन्छ भनेर उहाँलाई विश्वास गर्यौं, त्यो दिनबाट हामीले आनन्द पैसाले होइन विश्वासले जित्न पाएका छौँ, विश्वासले। त्यसैले आज हामी रोगमा छौँ, समस्यामा छौँ, अप्ठ्यारामा छौँ भनेर यसको चिन्ता लिनु आवश्यक होइन, किनकि हरेक लड्ने मान्छे उठ्छ भने म पनि यो रोगबाट आज उठिसके। हरेक मानिस लड्दछ र ऊ उठ्छ, फेरि ऊ उठ्छ भने जति पनि म ऋणमा डुबेको थिएँ, आज म ऋणबाट उठेर पुरा धनमा म परिवर्तन भइसकेँ। किनकि परमेश्वरले हामीलाई भन्नुभएको छ के मानिसहरू लड्छन्, के फेरि उठ्दैनन् र? तिनलाई उठाउने त म छु नि, मेरो सन्तान। आज जति पनि रोगी छ, जति पनि चिन्तामा छ, जति पनि समस्यामा छ, उनीहरूलाई आज परमेश्वरले हरेक त्यो रोगबाट निरोगीमा उठाइसक्नुभयो। त्यसैले ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। के तिनीहरू फेरि उठ्दैनन् र? जब कोही तर्की जान्छन् के त्यो फर्केर आउँदैनन् र? के कोही तर्केर जान्छन् के तिनीहरू फेरि फर्केर आउँदैनन् र? आउँदैनन् र? आज भोलिका छोराहरू चाहे छोरीहरू होस्, आफूले कमाउन थालेपछि बाबामा चाहिँदैन भनेर घर छोडेर जान्छ। जब दुःख पर्छ, कष्ट पर्छ, समस्या पर्छ, उनीहरूलाई संसारबाट त्यो माया प्रेम पाउँदैन अनि आफ्नै घर फर्केर आउँछ। आउँछ कि आउँदैन? तपाईँ हामी पनि हिजोको दिनमा परमेश्वरबाट तर्केका थियौँ भने आज हामी फर्केका छौँ। बुझ्नुभयो नि? हामी के छौँ? फर्केका छौँ। आज क्यान्सर निको बनाउने परमेश्वर हुनुहुन्छ भने परमेश्वरले उहाँलाई गवाई दिनुभयो, मलाई परमेश्वरले निको बनाउनु भयो अथवा फलानुलाई परमेश्वरले निको बनाउनु भयो भने के त्यो आशिष फेरि फर्केर मकहाँ आउँदैन र? त्यो आशिष त तर्केर गएको होइन, फेरि फर्केर आइसक्यो, आज आइसक्यो। त्यसैले जब हामीमा चाहिँ के हुन्छ भन्दा, जब हामीमा समस्या आउँछ, जब हामीमा हालत कठिनाइहरू उत्पन्न हुन्छन्, अनि हामीलाई लाग्छ कतै परमेश्वर हामीबाट तर्किनु पो भएको हो कि, कतै परमेश्वरबाट आउने आशिष मबाट तर्की पो गएको हो कि, हामीलाई त्यो सोचहरू आउँछ। त्यसैले परमेश्वरले यहाँ भन्नुभएको छ, के तर्किएर गएकाहरू फेरि फर्किएर आउँदैनन् र? आउँछ कि आउँदैनन्? के हिजो मलाई परमेश्वरले आशिष दिनुभयो भने के फेरि पनि दिनुहुन्न र? जब समस्या आउँदा चाहिँ हाम्रो सोच त्यहाँनिर जान्छ, खै त मेरो परमेश्वरले त मलाई उद्धारै गर्नु भएन। अनि हामी आफ्नो मन कमजोर बनाइरहेका हुन्छौँ, अनि हाम्रो सोचले हामीलाई पुरा त्यो चिन्ताले हामीलाई खाइरहेको हुन्छ, अनि दोष चाहिँ हामी फेरि परमेश्वरलाई दिइरहेको हुन्छ, होइन? दोष दिन त फेरि परमेश्वरलाई छोड्दैनौँ, फेरि मनुष्य हो नि त हामी, होइन? परमेश्वरले त भन्नुभएको छ अरूलाई दोषी नठहराऊ, तिमीहरू पनि के त दोषी ठहरिनेछौ। अनि हामी खै त परमेश्वर सबैलाई हुने मलाई चाहिँ किन नहुने, तपाईँ मबाट तर्केर जानुभयो क्या हो, तपाईँले मलाई वास्ता गर्नु भएन क्या हो, परमेश्वर पनि हुनुहुन्न क्या हो, होइन? जब समस्या आउँछ त्यो आउँछ, त्यो खालको सोच आउँछ। मान्नुहोस् तपाईँको दिमागमा त्यो खालको सोच आयो भने तपाईँ अझै समस्यामा गढ्दै जानुभयो। तर त्यो टाइममा तपाईँले मन उठाउनु भयो भने मेरो परमेश्वरले हरेक काम गर्न सक्नुहुन्छ, मरेकोलाई जीवित बनाउन सक्नुहुने परमेश्वरले मेरो समस्यालाई पनि हटाउन सक्नुहुन्छ। जब यो विश्वास गर्छौँ तपाईँ त्यो खाल्टोबाट तपाईँ उठिहाल्नुहुन्छ, उठिहाल्नुहुन्छ। त्यतिकै भनिएको छैन, यो मुखमा नि, यही मुखमा जीवन छ र यही मुखमा मृत्यु छ। जब मृत्युको शब्द बोल्छौँ हामी दलदलमा पर्दै जान्छौँ, अन्त्यमा दर्दनाक मृत्यु हामीले भोग्न पुग्छौँ। तर यही मुखले जीवनका बोली बोल्छौँ त जीवन हामीले प्राप्त गर्न सक्छौँ, होइन? त्यसरी ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वरले त हामीलाई हरेक पाइलामा सहायता गर्नु भएको छ, तर जो व्यक्तिहरू परमेश्वर भनेर परमेश्वरलाई विश्वास गरेर पनि छल कपट हैन यसमा चल्छ भने उसमा चाहिँ उसले जीवन यापन गरेको हुँदैन, उसले मृत्युलाई नै अँगालिरहेको हुन्छ। त्यो छल कपटबाट उसलाई क्षणिक आनन्द मिल्ला, तर वास्तवमा त्यसको पछि गएर त्यसको रिजल्ट के हुन्छ? खराब आउँछ, हैन? त्यसैले आज परमेश्वरले हामीलाई अघि नै हामीले भजनमा गायौँ, हैन? अज्ञानी थियौँ, अन्जान थियौँ, बुद्धि बढ्नुभयो, हैन? जब परमेश्वरमा आयौँ, आज हामीलाई त्यो छल कपट लोभ लालचबाट चाहिँ हामीलाई परमेश्वरले के गर्नुभयो? छुटकारा दिनुभयो। र आज हामी असल शब्द हाम्रो मुखबाट निस्किन जरुरी छ, असल सोच हाम्रो जीवनमा उत्पन्न हुन जरुरी छ। र यो असल सोच, असल विचार र असल ज्ञान भनेको केवल परमेश्वर पिताबाट प्राप्त गर्न सकिन्छ, हैन? त्यसैले ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। जब कोही तर्की जान्छन्, के त्यो फर्केर आउँदैनन् र? त्यसो भए ती मानिसहरू किन तर्केर गएका छन् त? तिनीहरू छलमै टाँसिरहन्छन्, फर्की आउन तिनीहरू इन्कार गर्छन्। जो व्यक्ति छलमा हुन्छन्, जो व्यक्ति चाहिँ छल कपटमा हुन्छन्, उनीहरूलाई पुरा संसारको लोभ लालच हुन्छ, उनीहरू परमेश्वरको महिमादेखि तर्केर हिँडेको हुन्छ, हैन? उसमा के टाँसिएको हुन्छ? छल टाँसिएको हुन्छ, झुट टाँसेको हुन्छ, स्वार्थपन टाँसिएको हुन्छ। ती व्यक्तिहरू सधैँ उसमा चाहिँ के टाँसिएको हुन्छ? छलका कुराहरू टाँसिएको हुन्छ। एकजनालाई छल्नेर झुक्क्याउन पाइहाले आज चाहिँ यसो बेलुकाको जोगाडा भइहाल्थ्यो। संसारमा व्यक्ति त्यस्ता भेटिन्छन्, हैन? तर जो व्यक्ति परमेश्वरको तर्फबाट हुन्छ, उसमा छल हुँदैन, उसमा कपट हुँदैन, उसमा स्वार्थ हुँदैन। उसले निस्वार्थ भावना गरेर के गरेको हुन्छ? परमेश्वरको कार्य गरेको हुन्छ, हैन? त्यसैले ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसैले भनेको छ, मैले ध्यान दिएर सुनेको छु, तर तिनीहरू ठिक कुरा बोल्दैनन्। मैले के गरेको छु र भने कुनै मानिस पनि आफ्नो दुष्टतादेखि पश्चाताप गर्दैनन्। अब यहाँनिर मैले के गरेको छु र, मैले के गल्ती गरेको छु र, उता गर्नु गरिसक्यो, फेरि उता गर्नु गरिसक्यो र पनि मैले के गरेको छु र? आज त्यो पापले परमेश्वरको महिमा प्राप्त हुन्छ त? अनि हामीमा आशिष फल लाग्छ त? लाग्दैन। परमेश्वरले भन्नुभएको छ कि इमानदारीसँग चल्नेहरूको निम्ति मैले आशिषको भण्डार सञ्चय गरेर राखेको छु। अब हामीलाई आशिषको भण्डारबाट के चाहियो? आशिष चाहियो कि चाहिएन? सरकारी कर्मचारीहरूको सञ्चय कोष भन्ने हुन्छ, सञ्चय कोष, हैन? जुन सञ्चय कोष भनेको चाहिँ नि ऊ रिटायर भइसकेपछि उसले एकमुष्टमा पाउँछ, त्यो टाइममा ऊ कति खुसी हुन्छ, किनकि ऊ बिचमा जागिर छोड्यो भने उसले पाउँदैन। तर ऊ अन्तिमसँग स्थिर रहेर त्यहाँ जागिर गरिरह्यो भने उसले त्यो सञ्चय कोष प्राप्त गर्छ। हो, तपाईँ हामी पनि जस्तो कठिनाइ आओस्, जस्तो समस्या आओस्, जस्तो हालत आओस्, परमेश्वरको नजरमा हामी इमान्दारसँग चल्यौँ भने हामीले पनि आशिषको सञ्चय कोषबाट आशिष प्राप्त गर्छौँ, आशिष प्राप्त गर्छौँ। त्यसैले मैले के गरेको छु र मैले कसो गरेको छु र भन्दा पनि म परमेश्वरको नजरमा सही छु कि छैन त? मेरो भित्र मन, मेरो हृदय, मेरो आत्मा चाहिँ परमेश्वरको योग्यको छ कि छैन त? त्यसैले आफैले आफैलाई जाँच भन्नुभएको छ। कसले? परमेश्वरले। सुन खाड्ने आरान हुन्छ, मानिसको हृदय जाँच गर्ने परमेश्वर पिता हुनुहुन्छ। बुझ्नुभयो? आज यहाँ यस भवनभित्र तपाईँहरूको हृदयमा जे छ नि त्यो मैले नबुझौला, हाम्रो लिडरहरूले नबुझ्ला, अथवा तपाईँसँगै बसेको छेउको साथीले नबुझ्ला, तर परमेश्वर पिताले बुझ्नु भएको हुन्छ। कुन हृदय लिएर आउनु भएको छ, जस्तो विश्वास लिएर आउनु भएको छ, जस्तो विश्वास त्यस्तै होस्। अब भन्नुहोस्, खराब विचार लिएर आएको निम्ति खराबै हुन्छ, सही विचार लिएर आउनेको निम्ति सही हुन्छ। जसले परमेश्वरको राज्यमा पाइला टेक्छ उसले खराब सोच लिएर आउन सक्दै सक्दैन। त्यसैले आज सबको निम्ति सही नै हुन्छ, सही नै हुन्छ। त्यसैले ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसैले मैले के गरेको छु र भनी कुनै मानिसले आफ्नो दुष्टतादेखि पश्चाताप गर्दैन। जो व्यक्ति दुष्टतासँग चलेको हुन्छ उसले मैले खराब गरेकै हो त नि, मलाई क्षमा गरिदिनुहोस् भनेर उसले त्यो पश्चाताप पनि गर्दैन। मैले के गरेको छु, मलाई त्यसो गराउने होइन। मानिसमा त्यो अहमता, घमण्डता, यो भनेको केबाट आउँछ? दुष्टताबाट आउँछ। त्यसैले घोडा लडाइँमा अघि कुदेर गए झैँ हरेक आफ्नै बाटोतिर लाग्दछन्। आकाशका साहस र साहस पनि आफ्नो ऋतु जान्दछ, अनि ढुकुर र गौथली र सारीका चराले आफ्नो फर्कने समय जान्दछ, तर मेरो प्रजाले त आफ्ना परम प्रभुका मार्गहरूलाई जान्दैनन्। आकाशको चरा चरुङ्गीले पनि आफू फर्किएर आफ्नो गोठमा आउने, आफ्नो गुडमा आउने समय जान्दछ, तर मेरो सन्तानले मतिर फर्किने मार्ग जान्दैन। कति विडम्बना। आऊ, म तिमीलाई उद्धार गर्नेछु, नडराऊ, म तिम्रो परमेश्वर हुँ, निरुत्साहित नहौ, म तिमीलाई सहायता गर्नेछु, परमेश्वरले भन्नुभएको छ। आकाशको चरा ऊ आफ्नो गुडमा फर्कने समय जान्दछ, तर हामी परमेश्वरतिर फर्कन जानेनौँ। तर आज हरेक व्यक्ति आज सच्चाइ केन्द्र नेपालमा आएर परमेश्वरतर्फ फर्किनु भएको छ भने जसरी चरा आफ्नो समयमा गुडमा बस्दा ऊ सुरक्षित ठान्छ, आज परमेश्वरतिर फर्केकाहरू पनि आज सुरक्षित हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ। त्यसैले आकाशका सारस पनि आफ्नो ऋतु जान्दछ। आकाशको सारसहरू पनि के जान्दछ? आफ्नो ऋतु जान्छ। अब यो समयमा हावाहुरी चल्छ, यो समयमा पानी पर्छ, यो टाइममा चाहिँ म कुनै ठाउँमा गएर बस्नुपर्छ भन्ने जान्दछ। तर हामी समस्या आयो, हालत आयो, कठिनाइ आयो भने हामी तडपिन्छौँ, आत्तिन्छौँ, कहाँ कहाँ बरालिन्छौँ। त्यो टाइममा म जब स्थिर रहन्छु र मेरो परमेश्वरसँग म मन लगाउँछु भनेर जो स्थिर रहन जान्छ नि, त्यो समस्यामा उसले परमेश्वरको महिमा देख्न पाउँछ, परमेश्वरको महिमा देख्न पाउँछ। आज हरेकले त्यो महिमा, परमेश्वरको महिमा देख्नेछन्। आज त्यो महिमा, त्यो उन्नति, प्रगति, त्यो निरोगी जीवन परमेश्वरबाट आउनेछ, ताकि हरेकले आज परमेश्वरतिर फर्केर उहाँलाई पुकार गर्न जानेको छ भने परमेश्वरले पनि पुकार गर्नेलाई आशिष दिइसक्नुभयो। त्यसैले ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। एफिसी 1:17 हेरौँ एकचोटि। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। के नाम हो म्याम हजुरको? ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज हामीसँग दुईजना व्यक्ति हुनुहुन्छ जो किडनीको समस्यामा आउनु भएको। एकजना अन्जु, एकजना लक्ष्मी हो। याद गर्नुहोस्, आजभन्दा धेरै वर्ष अगाडि यो किडनी फेल भन्ने कुरा सुनिन्थेन हो, थाहा हुन्थ्यो। जति जति विकसित हुँदै गयो त्यति त्यति रोगहरू उत्पन्न हुँदै गए। जति जति मानिसहरूमा सुविधाहरू बढ्दै गए त्यति त्यति रोगहरू पनि बढ्दै गए। त्यसैले ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। म प्रार्थना म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू मसीहका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयमा ज्ञानमा, बुद्धिमा र प्रकाशमा आत्मा देऊन्। के केमा देऊन्? ज्ञानमा, बुद्धिमा र हाम्रो प्रकाशमा आत्मा देऊन्, हैन? जब ज्ञानको आत्मा आउँछ, जब बुद्धिको आत्मा आउँछ, जब तपाईमा प्रकाशको आत्मा आउँछ, तब यी रोग येशू मसीहको नाममा चट चट। आज किडनी फेल चट। त्यसैले म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस्। के होस्? हृदयको आँखा। हृदयको आँखा कसैले देख्नु भएको छ? देख्नु भएको छैन? म देखाइदिउँ। हृदयको आँखा देख्ने कि नदेख्ने? हाम्रो यो संसारलाई हेर्ने आँखा यो तपाईँको हृदयको आँखाले परमेश्वरको महिमालाई देख्नुहुन्छ। बुझ्नुभयो? त्यसैले यहाँ भनिएको छ, म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूका हृदयका आँखा उज्यालो होस् र कुनै आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारीको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। अब परमेश्वरको सम्पत्ति, त्यसको उत्तराधिकारी बन्नको निम्ति तिमीहरूले त्यो जान्न सक भनेर त्यो हृदयको आँखा खोल्नु जरुरी छ। के खोल्न जरुरी छ? हृदयको आँखा। हृदयको आँखा कहाँनिर हुन्छ? न तपाईँले देख्नु भएको छ न मैले देखेको छु। तर जब तपाईँले आत्मादेखि ईश्वरलाई पुकार गर्नुहुन्छ, सोच्नुहोस् तपाईँको हृदयको आँखामा उज्यालो आइसक्यो, आइसक्यो। मानिस जति जति समस्यामा पर्छ त्यति त्यति ऊ भौतारिएको हुन्छ। जति जति उसको हृदयमा चोट हुन्छ त्यति त्यति उसको आत्मविश्वास घटिरहेको हुन्छ। कैयौँ जिउने आशाहरूलाई उसले मारेको हुन्छ, कैयौँ उसको इच्छा आकांक्षाहरूलाई मारेको हुन्छ। तर त्यही हृदयमा खुसियाली मिल्यो भने उसका हरेक इच्छा आकांक्षा बढ्दै जान्छ, बढ्दै जान्छ। उसले असल जीवन जिउने कोसिस गर्छ। र आज त्यो हृदयमा भएका चोट, आज त्यो हृदयमा भएका चोटमा मलमपट्टि परमेश्वरले लगाइसक्नुभयो, लगाइसक्नुभयो। त्यो किडनीमा मलमपट्टि परमेश्वरले लगाइसक्नुभयो। यस लक्ष्मी र अन्जुको किडनीमा परमेश्वर पिता हजुरले मलमपट्टि लगाइसक्नु भयो। आजबाट अन्जु म्याम, लक्ष्मी म्याम, आजबाट यो शब्द बोल्नुहोस् कि म किडनी फेलर हो होइन, म किडनीको पेसेन्ट हो होइन। सायद तपाईँ हस्पिटल जानुहुन्छ, के भएर आउनु भएको भनेको जनरल चेक गर्न आएको। म त किडनीको बिमारी हो, त्यो भएर म त डायलिसिस गर्न आएको। त्यो होइन, जनरल चेक गर्न आएको हो। आजबाट म ठिक भइसके। जब यो शब्द बोल्नुहुन्छ तब तपाईँको जीवनमा परमेश्वरले काम गर्न सुरु गरिसक्नुभयो। त्यसैले ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ? परमेश्वरले कुन आशाको निम्ति हामीलाई बोलाउनु भएको हो त? कुन आशाको निम्ति परमेश्वरले हामीबाट के आश गर्नु भएको छ?
परमेश्वरले पनि हामीबाट आश गर्नुहुन्छ र? लाग्न सक्छ। मेरो सन्तानहरू कुनै पनि त्यो शैतानले बहकाइदिएको कुरामा नलागोस्, कुनै पनि त्यो अनौठो शिक्षाको भ्रममा नपरोस्, ताकि सत्यतामा आओस् र सत्यताको वचनलाई सुनोस् र उसले अनन्तको जीवन पाओस् भन्ने आशा परमेश्वरले राखेर तपाईँ हामीलाई बोलाउनु भएको आज। के गर्नुभएको? बोलाउनु भएको। सच्चाइ भनेर त हामीले कयौँ पहिला पनि सुनेका थियौँ। जाम्ला त जाम्ला त, एक दिन जाम्ला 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 भन्दा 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 जुन दिन परमेश्वरले आङ्कुशो हालेर चाहिँ त यहाँ आइज भनेर बोलाउनु भयो नि, त्यो दिन मात्र हामी आएका हौँ। कुरा बुझ्नुभयो? जब उहाँले बोलाइसकेपछि अब तपाईँ हाम्रो हेरचाह पनि उहाँले नै गर्नुहुन्छ, होइन? गर्नुहुन्छ। मानौ मैले यदि हजुरहरू कसैलाई एक हप्ताको लागि आउनुहोस् मेरो घरमा आएर बस्नुहोस् भन्यो भने तपाईँहरूलाई कुन टाइममा खाना खुवाउने, कुन टाइममा म तपाईँहरूलाई चिया खुवाउने, कुन टाइममा नास्ता खुवाउने, त्यो सबै कुराको हेरचाह मैले गर्छु कि नै? जब मैले बोलाइसकेपछि मैले गर्नु पऱ्यो कि परेन? निद्रा लाग्यो होला सुत्नुहोस् भनिन्छ। अझ अब त्यो एक हप्ताभित्रमा तपाईँलाई केही अप्ठ्यारो, गाह्रो अथवा बिरामी जस्तो अवस्था भयो भने त्यो टाइममा रेखदेख मैले गर्नुपर्छ कि पर्दैन? हो? जब एउटा मानिसले मानिसलाई बोलाउँदा त उसले मानिसलाई हेरचाह गर्नुहुन्छ भने आज त परमेश्वरले हामीलाई बोलाउनु भएको हो र आज हाम्रो हेरचाह पनि परमेश्वरले गरिसक्यो। यो विश्वास र यो भरोसा हाम्रो परमेश्वर पितामा छ, जो जीवित परमेश्वर हामीलाई जीवन दिनको लागि हामीलाई बोलाउनु भएको, हामीलाई रोगमा पार्नको निम्ति होइन, हामीलाई रोगी बनाउनको निम्ति उहाँले बोलाउनु भएको होइन, हामीलाई चिन्तामा रहनको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको होइन, हामीलाई ऋणै ऋणमा डुबाउनको निम्ति परमेश्वरले बोलाउनु भएको होइन, हामीलाई त खुसी र आनन्द दिनको लागि परमेश्वरले बोलाउनु भएको। त्यसैले ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। अब परमेश्वरले त हामीलाई बोलाउनु भयो, तर हामी आउन पनि छोड्छौँ। सच्चाइमा जाऊँ न भन्दाखेरि भो मेरो त आज काम छ पनि भनिन्छ, अथवा प्रार्थना गरौँ न भन्दा भो मलाई त निद्रा लाग्छ पनि भनिन्छ, होइन? त्यसैले पहिलो तिमोथी 6:6 हेर्नुहोस् एकचोटि। पहिलो तिमोथी 6:6 एकदमै ध्यान दिनु होला। लक्ष्मी म्याम, शब्दमा ध्यान दिनुहोस्, वचनमा ध्यान दिनुहोस्। यो शब्दले नै आज तपाईँ हाम्रो जीवनबाट समस्या हटिसकेको छ। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। सुन्नुहोस् है, सन्तुष्टि सहितको भक्ति नै के हो त? ठुलो लाभ हो। आज म चिन्तामा छु, आज म रोगमा छु, आज म समस्यामा छु, र पनि पिता तपाईँ मेरो साथमा हुनुहुन्छ, म सन्तुष्टि छु पिता। यदि तपाईँ मेरो साथमा हुनुहुन्थेन भने सायद म आज माटोमा मिसिसक्थेँ होला, तर तपाईँ हुनुहुन्छ र म सन्तुष्टि छु पिता। आज म रोगमा भए पनि सन्तुष्टि छु, आज म अभावमा भए पनि सन्तुष्टि छु पिता, आज म चिन्तामै भए पनि म सन्तुष्टि छु। सन्तुष्टि हुने मान्छेलाई चिन्ता हुँदैन, हो कि होइन? हो, सन्तुष्टि हुने मान्छेलाई चिन्ता हुन्छ। र पनि मेरो टेन्सन छ, मेरो बिजनेस चलेन, व्यवसाय चलेन, मेरा छोराछोरीहरूमा राम्रो मैले भने जस्तो प्रतिफल मैले पाएन, र पनि पिता म सन्तुष्टि छु। त्यसैले जो सन्तुष्टि सहित परमेश्वर पिता भनेर पुकार गर्नुहुन्छ उहाँलाई परमेश्वरले डबल आशिष दिनुहुन्छ। याद गर्नुभएको थियो? हाम्रो सुकमाया म्याडम दुईटा पैसा टेकेर आउनु भएको थियो यहाँ, आउनु भएको थिएन? र पनि सन्तुष्टि थियौँ हामी। यत्रो वर्षसम्म बैशाखी नटेकिकन हिँडाउने परमेश्वरले के सधैँभरि बैशाखी टेक्ने बनाउनुहुन्छ र? आज जसको पनि त्यो नसा हड्डीको समस्या छ, येशू मसीहको नाउँमा हटिसक्यो, हटिसक्यो। आज याद गर्नुहोस्, जब येशू मसीहको रगत बग्यो तब पापहरू त्यस रगतले पखालिए। आज जसको पनि किडनी फेल छ उसको शरीरमा येशू मसीहको रगत आइसक्यो, आइसक्यो येशू मसीहको नाउँमा। अब डायलिसिस मिसिनले होइन, डायलिसिस स्वर्गबाट परमेश्वरले गर्नुहुन्छ, परमेश्वरले। त्यसैले ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ, न त यहाँबाट केही लैजान नै सक्छौँ, तर खाना र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुने छौँ। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। न त यो संसारमा हामीले केही लिएर आयौँ र जाने बेलामा केही लिएर नै जान सक्छौँ। सक्छौँ के? मेरो गाडी छ, मेरो घर छ, मेरो जग्गा छ, जमिन छ, मसँग यति क्यास पैसा छ। त्यसो बेला त्यो कात्रोमा खोल्टी किन भइँदैन त? नत्र त्यहीँ लाल पूर्जा हाल्नुहुन्थ्यो, त्यहीँ पैसा हाल्नुहुन्थ्यो। एक सर लगाएको लुगा पनि फालेर पोको पारेर लगेर त्यही पनि त्यो काठमाथि नग्न अवस्थामा हामीलाई तेसारिदिन्छन् भने हामीले यो संसारमा के नै लिएर आएका थियौँ र के नै लिएर जान सक्छौँ र? जति बाँचिन्छ, जति यस संसारमा रहन्छ, तबसम्म हरेक दिन दुखीको सेवामा लाग्नुपर्छ। त्योभन्दा ठुलो सन्तुष्टि यो संसारमा केही पनि छैन, केही पनि छैन। आज परमेश्वरले तपाईँ हामीलाई दिनुभएका यी ज्ञान, यी बुद्धि तिमीहरूले सित्तैमा पायौ र तिमीहरूले सित्तैमा देऊ। आज मैले मेरो भन्नु गलत रहेछ। जे छ पिता त्यो त तपाईँको रहेछ, जे छ पिता त्यो त तपाईँको रहेछ। यस अन्जु र लक्ष्मीको किडनी त तपाईँको हो नि पिता, यिनीहरूलाई त तपाईँले किडनी दिनुभएको हो, दिनुभएको होइन परमेश्वरले? तपाईँ हामीलाई आँखा कसले दिनुभयो? यो नाक कसले दिनुभयो? आखिर हरेक अङ्ग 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 मिलेर एउटा शरीर भयो। त्यस्तै गरी परमेश्वरका प्रत्येक वचन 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 वचनले पुरा शरीर निको भइसक्यो, येशू मसीहको नाउँमा भइसक्यो। त्यसैले आज तपाईँ हामीलाई लोभ लालच यो होइन। यदि मानिसलाई तर खाना र लाउन सम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ, तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन् र पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसलाई बर्बादी र सर्वनाशमा डुबाउँछ। छिटो धनी हुने इच्छा गर्ने व्यक्तिहरूलाई परीक्षामा पर्छन्, उनीहरू पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसलाई बर्बादी र सर्वनाशमा डुबाउँछ। त्यसैले आज तपाईँ हामी भनेको कुनै संसारको धनको लोभ होइन। हामीलाई संसारको धनको लोभसँग सरोकार छैन, हामीलाई त स्वर्गको धनको लोभ छ। जब हामीमा स्वर्गको त्यो आशिष उत्पन्न हुन्छ, संसारका धन हाम्रो पछाडि दौडी दौडी आउँछ, दौडी दौडी आउँछ। याद गर्नुहोस्, हिजो तपाईँले लाख कमाउनुहुन्थ्यो, तर तपाईँमा त्यो हातमा तपाईँको सह थिएन। तपाईँले लाख कमाउँदाखेरि तपाईँसँग बचत हुन्थेन। आज तपाईँले महिनाको 50,000 कमाउनुहुन्छ भने तपाईँले 25,000 बचत गर्ने योग्यको बनाउनु भएको छ। याद गर्नुहोस्, हिजोको दिनलाई सम्झिनुहोस् र आजको दिनलाई सम्झिनुहोस्, तपाईँमा परिवर्तन आयो कि आएन?
तपाईमा परिवर्तन आयो कि आएन? ममा परिवर्तन आयो। र मैले ह्यापका साथ भन्छु के हिजो लाखौं कमाउँदाखेरि दरिद्रताको धन थियो भने आज थोरै कमाउँदा पनि आशिषको धन छ। त्यसैले खाएर पनि उफ्रिन्छ भने हिजो खाएर खानालाई पनि अपुग हुन्थ्यो, किनकि हामी संसारमा लोभ र लालचमा फसेका थियौँ र त्यसै पासोको कारणले गर्दा हामी सन्तुष्टि रहन सक्ने थिएनौँ। त्यसैले हाम्रो जीवनमा फल लागेको हामीले देखेनौँ। तर जुन दिन परमेश्वरलाई चिन्यौँ, खाना र लाउन मात्र पुग्छ भने पनि हामी सन्तुष्टि हुन्छौँ पिता भनेर हामीले त्यो अर्थहीन अवस्थामा हामीले परमेश्वरलाई स्वीकार गर्न सक्यौँ। त्यसैले आज हामी सन्तुष्टि रहनलाई परमेश्वरले हामीलाई यो आशिष दिनुभएको छ। आजबाट कुनै कुराको चिन्ता होइन। म रोगी भएँ यो कुराको चिन्ता होइन। जसले म रोगी भएँ भन्छ उसलाई रोगले झन् दबाउँदै जान्छ। म रोगी होइन, म रोगबाट छुटकारा पाइसके, मेरो जीवनमा परमेश्वरले मलाई आशिष दिइसक्नुभयो, मेरो घर परिवारमा शान्ति आइसक्यो, मेरा बिग्रेका सन्तानहरूमा पनि पुरा सुधार परमेश्वरले ल्याइसक्नुभयो। पिता तपाईमा सम्भव छ, हजुरले त हरेक कार्य गर्न सक्नुहुन्छ पिता भने ती बिग्रेकाहरूको हृदय तपाईँले परिवर्तन गर्न सक्नुहुन्न र? गरिसक्नुभयो, गरिसक्नुभयो। त्यसैले ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्। त्यसैले धेरै धनी हुने इच्छा, चाँडो धनी हुने इच्छा गर्नेहरू सबै जेलतिर छन्। जो इमान्दारी छन् उनीहरू बजारमा मजाले काम गरेर बिहान बेलुका भात खान पाइरहेका छन्। हो कि होइन? होइन? मेरो एकजना इन्डियन साथी थियो, उसले मलाई तिमीले केही गर्नु पर्दैन, म उताबाट यहीँ पठाइदिन्छु, तिमीले बेचे मात्र हुन्छ। यति मात्र भने मैले अरू भनिनँ। अब बुझ्नुहोस् आफैले, राम्रो कुरा भएको भए अँगाल्ने, अरूलाई बिगार्ने कुरा होइन। जब पैसाको लागि इज्जत ठुलो कुरा होइन। धन सम्पत्ति इमान्दारसँग चल्यो भने नि किन्न सकिन्छ, तर इज्जत र इमान कहिले किनेर सकिँदैन हजुर, कहिले किनेर सकिँदैन। त्यसैले मैले त्यो कुरालाई इग्नोर गरिदिएँ। सायद म क्षणिक पैसाको धनी हुन्थ्यो होला, तर त्यो पैसाले मलाई आनन्द हुन्थेन। तर मैले त्यो काम गरेको भए नि कैयौँजना बिग्रिन्थे, तिनीहरूका सराप लाग्थ्यो होइन। करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। त्यसैले धेरै छिटो धनी हुने इच्छा गर्नेहरू परीक्षामा परेका छन्। आज कैयौँ सहकारी ठगीमा, कोही लुटपाटमा, कोही चोरीमा गरेर जेलमा छन्। तर जो इमान्दारसँग चलेका छन् उसलाई आनन्द छ। छ कि छैन? छ। अब हामी छिटो धनी हुने कि नहुने? ईश्वरले दियो भने हुने, नत्र नहुने। बुझ्नुभयो नि? परमेश्वरले दिनुभयो भने त फेरि छप्पर फाड्के दिनुहुन्छ नि त। तपाईँले नसोचेको काम प्याट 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 बन्न सुरु हुन्छ। परमेश्वरले दिनुभयो भने नि आज किडनी फेल चुटकीमै निको भइसक्यो, यहाँ भइसक्यो। इच्छा कसको हुनुपर्छ? पिताको। चाहत कसको हुनुपर्छ? हाम्रो। जब हामी चाहत गर्छौँ अनि परमेश्वरले इच्छा गर्नुहुन्छ कि मेरो सन्तान तिम्रो यो चाहत म पुरा गरिदिनेछु, गरिदिनेछु। किडनी फेल आज निको गरिदिनेछु, नसा हड्डीका रोगलाई निको बनाइदिनेछु, हरेक ऋणमा परेकाहरूलाई म अब आय स्रोतको मार्ग खोलिदिनेछु। मेरो पिता आज तपाईँले हरेकलाई आवश्यक जस्तो छ त्यस्तै आशिष दिइसक्नुभयो। त्यसैले ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसैले भनिएको छ, किनभने रुपैयाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। हुन पनि हो, सबै किसिमको जड हो के गर्नुहोस् सर, याद गर्नुहोस् है। मानव मैले राम्रो पैसा कमाइन्जेल नि मेरो श्रीमतीले मेरो बुढा भन्दै माया गर्छिन्।
अनि कमाइ हुन छोडेर 2-4 महिना घरमा बस्नु पर्यो भने अनि त्यसपछि त्यहाँ जड सुरु हुन्छ नि। हुन्छ कि हुँदैन? अनि के हुन्छ? मर्द मान्छे भएर नि घरमा बसी बसी खान्छ, अनि त्यहाँ डिस्कस हुन थाल्छ, हो। त्यसैले हामीसँग जे छ त्यसमा खुसी रहनु नै सबैभन्दा ठुलो आशिष, सबैभन्दा ठुलो आशिष हो। त्यसैले भनिएको छ पैसाको लोभमा परेर, सरी, किनभने रुपैयाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। आज नेता नेताहरूको लडाइँ किन हुन्छ? कुर्सीको लागि, हो कि होइन? मान्छेहरू लुटपाट गर्छन् के को लागि? पैसाको लागि। फटाइ किन गर्छन्? पैसाको लागि। अनि सबै कुराको खराबी त्यहाँबाट निस्किन्छ। त्यसैले यो रुपैयाँ पैसाको मोहबाट के गर त? अलग बस। यसको मतलब यो होइन फेरि कामै नगर्नुहोस्, जागिरै नखानुहोस्, विदेशै नजानुहोस्, यो पनि नगर्नुहोस्, त्यो भन्न खोजेको होइन। जे गर्नुहोस् तर इमान्दारसँग गर्नुहोस्, होइन? त्यसैले ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेको छ, घोचेको छ, हृदय घोचेको हुन्छ। याद गर्नुहोस्, मानव भोजबहादुर बुवाले मलाई 5 लाख रुपियाँ दिनुभयो। मैले मेरो काम साम टारेँ, त्यो 5 लाखले मैले 20 लाख कमाएँ, तर मैले वापस दिइनँ भने नि त्यो पैसाले मेरो हृदयमा घोचिरहेको हुन्छ। बुझ्नुभयो? घोच्छ कि घोच्दैन? घोचिरहेको हुन्छ। तर बुवा क्यार्नी हजुरसँग 5 लाख त ल्याएको थिएँ बुवा, काम अलिक बनेको छैन, 2-4 दिन यसो कुर्नु होला है, को साम ब्याज यसो सँगै मिलाम्ला भन्यो भने उहाँ पनि एकछिन आनन्द हुनुहुन्छ, अनि यहाँ पनि आनन्द हुन्छ। अनि यो भोजबहादुर भनेको को हो म चिन्दिनँ भन्न थाल्यो भने अनि यहाँ हृदय घोच्न थाल्छ। बुझ्नुभयो नि? त्यसैले यो हृदय घोच्ने जड पनि के हो? पैसा हो। हो कि होइन? हो। परमेश्वर पिता हजुरले सबै कुरा बनाउनु भयो, यो पैसा चाहिँ किन बनाउनु भयो के पिता? है पिता परमेश्वरले पैसा बनाउनु भएको हो कि होइन होला? होइन, पैसा त मनुष्यले बनाएको। अब यहाँनिर बुझ्दै जाने हो भने त अब धेरै लामो हुन्छ। आदमको बगैँचामा सबै फल खान मिल्ने थियो, तर एउटा रुखको फल नखा भनेर त्यो फल त्यो रुखै नराख्दा भए त राम्रो हुन्थ्यो नि त, है? परमेश्वरले किन राखिदिनु भएको होला? अरे तिमीहरू स्वतन्त्र छौ, यदि तिमीले त्यो रुखको फल खान्छौ भने तिमी पापमा जान्छौ, यदि खाँदैनौ भने तिमी मेरो योग्यको सन्तान हुन्छौ। तिमी स्वतन्त्र छौ। त्यो स्वतन्त्र खोज्नको लागि जाँदाखेरि के भयो? आदम र हव्वा पापमा फसे। त्यस्तै पैसा र रुपैयाँको लोभको कारणले मानिसहरू विश्वासबाट तर्किरहेका छन्। बुझ्नुभयो? जसरी आदम र हव्वा परमेश्वरबाट तर्किएका थिए, कैयौँ पैसाको लोभ र लालचले परमेश्वरको महिमाबाट तर्किरहेका छन्। त्यसैले उनीहरूको हृदयमा चाहिँ घोचिरहेको छ, ओहो म त आज सच्चै जान पर्ने, म त यो पैसाको मोहले गर्दाखेरि म त प्रार्थना नै बस्न सकेको छैन। उसको हृदय घोचिरहेको हुन्छ। त्यसैले हामीसँग जे छ त्यसमा सन्तुष्टि रहनु। आज रोगमा छ भने पनि म सन्तुष्टि छु पिता, तपाईँले मलाई यो जीवन दिनुभएको हो। यो किडनी मलाई डाक्टरले दिएको होइन, यो किडनी त मलाई तपाईँले मेरो आमाको गर्भमा नै तपाईँले दिनुभएको हो भने पिता, तपाईँले दिँदा सही थियो भने अहिले बिगार्ने को हो पिता, म जान्दिनँ। तपाईँले मेरो यो किडनी पुरा क्लिन बनाइसक्नुभयो। तपाईँले मलाई आमाको गर्भमा बाट निकाल्दाखेरि मलाई पीरमा, चिन्तामा, असन्तुष्टिमा राख्नु भएन पिता। आज आएर म यो असन्तुष्टि, यो रोग, यो पीडा, यो चिन्ता किन पिता? आजबाट म यो चिन्ता फिक्री गर्दिनँ पिता। मेरो ऋण पनि तपाईँले तिर्नुहोस्, मेरो रोग पनि तपाईँले निको बनाउनुहोस्, यो शरीर तपाईँकै हो पिता, आखिर जाँदा त मैले के नै लिएर जाँदो रहेछु र तपाईँले नै भन्नुभएको थियो माटोबाट आएको होस् र त माटोमै मिसिन्छस् भन्नुभएको थियो पिता। म अरू माटोमै मिसी गए तापनि पिता म तपाईँको पुकार गर्न छोड्ने छैन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु भन्दै परमेश्वर पिता आज मेरो मुखभरि यति नै बोल्न चाहनुभयो र यसै परमेश्वर पिताको सत्य यो क्रियाशील वचनले हरेकको घर परिवारमा, हरेकको जीवनमा परमेश्वरले आशिष दिइसक्नुभयो भन्दै परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।